एकपटक एक व्यक्तिले गुरु भएको ठाउँमा गएर एउटा प्रश्न गर्छन्, गुरुदेव, म जीवनमा सफल हुन चाहन्छु, म जीवनमा त्यस्तो व्यक्ति हुन चाहन्छु, म भित्र भएका सम्पूर्ण चाहनाहरू मैले पूरा गर्न सकौँ, जीवनमा म धेरै सफल हुँ, नाम कमाउन सकौँ, तर गुरुदेव मेरो कर्म कस्तो छ, मेरो किस्मत कस्तो छ गुरुदेव, मैले जीवनमा जति मेहनत गरे पनि म सफल हुनै सकिनँ। मेरा भगवान, म जहिले पनि असफल हुन्छु, म चाहन्छु म सफल हुँ, तर मैले सकिरहेको छैन। गुरुदेव, खासमा सफलताको रहस्य के होला? आज मलाई जान्नु छ। मेरो भारी मन लिएर म तपाईँ सामु आएको छु र तपाईँलाई म सोध्दैछु, गुरुदेव, सफलताको रहस्य के हो? आज मलाई तपाईँले बताउनै पर्यो। त्यो व्यक्तिको कुरा सुनिसके पछाडि गुरुले भन्नुहुन्छ, बाबु, तिमी नात्यौ, म तिमीलाई सफलताको रहस्य अवश्य पनि बताउनेछु, तर म यो सफलताको रहस्य आज म तिमीलाई बताउने छैन, म तिमीलाई भोलि बताउनेछु। तिमी मलाई नदीको किनारमा भेट्नु, भोलि तिमीले मलाई नदीको किनारमा आऊ, म तिमीलाई त्यहाँ बताउनेछु। त्यो व्यक्ति खुसी हुँदै त्यहाँबाट अलिकति मनलाई हल्का बनाएर त्यहाँबाट आफ्नो घरतर्फ लाग्छ र भोलिपल्ट बिहान गुरुले भनेको ठाउँ, त्यो नदीको किनार, जुन गुरुले भन्नुभएको जुन स्थान थियो, त्यो स्थानमा आइपुग्छ। तब गुरुले त्यस व्यक्तिलाई भन्नुहुन्छ, बाबु, यो नदीको गहिराई कति होला, एकचोटि तिमी नदीभित्र जाऊ त। त्यो व्यक्ति पनि गुरुको आज्ञालाई पालन गर्दै नदीभित्र जान्छ। नदी गहिरो हुन्छ, जति अगाडि जान्छ ऊ डुब्दै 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 उसको लगभग निधारसम्म आइसकेको हुन्छ। गुरुले भन्नुहुन्छ, अझ अगाडि जाऊ। लगभग ऊ डुबिसकेको थियो। त्यति नै बेला के गर्नुहुन्छ गुरुले भने त्यो व्यक्तिको टाउको थिचेर त्यो पानीभित्रै केही समय थिची नै रहनुहुन्छ। त्यो व्यक्ति छटपटाउँछ, सास फेर्न सकेको हुँदैन, पानीभित्र उसलाई अप्ठ्यारो हुन्छ, कतिखेर बाहिर निस्क्यौँ, कतिखेर बाहिर निस्केर सास फेरौँ। गुरुको हातबाट फुत्किने कोसिस गर्छ, तर गुरुको हात बलियो थियो। गुरुको जुन त्यो हात त्यो पन्जाबाट बाहिर उम्कन सक्दैन, ऊ छटपटाउँछ, अत्तालिन्छ, कता जाउँ, के गरौँ, कसरी बाहिर निस्क्यौँ, कति बेला बाहिर निस्केर सास फेरौँ भन्ने हुन्छ। र केही समयको अन्तराल पछाडि गुरुले हात छोडिदिनुहुन्छ र त्यो व्यक्ति अतालिँदै बाहिर किनारमा निस्कन्छ।